गुनासो गर्छ, अब छोराछोरीको लागि यसो खर्च पठाओस् भन्ने खालको उहाँको गुनासो हो होइन।
मैले सर मैले पहिलाको कम्पनीमा काम गर्दा नि मैले पैसा दिएको थिएन। मैले बिचमा उसलाई जति पैसा दिएको छ, मैले 400 500 यहाँको 400 500 अथवा 15,000 10,000 मैले पठाएको छ कि छैन त्यो सोध्नु होला। उसले दिएको जति पैसा मैले पठाएको मलाई खर्च नभए पनि अहिले पनि मैले भनिरहेको छु उसलाई 3,000 पैसा घरमा यस्तो छ समस्या छ, तपाईँले 3,000 पैसा उता पठाइदिनु, मलाई यहाँ खाने खर्च नभएको बेलामा मलाई 500 मात्रै दिनु भन्दा पनि त्यो कम्पनीले दिएको छैन।
त्यो भन्नु भनेन सर, भनेन।
त्यो जुन अनि त्यो भनेको उसैलाई पनि थाहा छ, उसले नि भनेको रहेछ सबै पैसा मलाई पठाइदिनु
यता सुन्नु है,
भनेको छैन। त्यहाँ काम गर्ने बहिनीलाई मैले के
भनेर भनेको छ।
यता सुन्नु है, यो
भने उहाँको पैसा छ अरे, अनि त्यो पैसा चाहिँ मलाई दिनु नि त, के अरे भाइ बहिनी।
यता सुन्नु है, म धेरै लम्बा चौडा गर्न चाहदिनँ होइन। यो अन्तिम
त्यो कम्पनीलाई पनि कुरा गर्न सक्नुहुन्छ, कम्पनीको मान्छेलाई पनि कुरा गर्न सक्नुहुन्छ। तपाईँले पैसा पठाइदिन्छु मलाई उसैले खुदै भनेको, म पैसा उतै नेपाल भाउजूलाई पठाइदिन्छु भनेको छ, मलाई पनि भनेको
यता सुन्नु न डमर सर,
त्यो मेरो को हो र त्यसलाई पैसा पठाइदिने भनेर भनेको अरे क्या।
उसैले नै हो।
डमर सर, तपाईँ दुबईदेखि बोल्दै,
ए त्यस्तो चाहिँ ल म त्यो पनि सोध्छु, उसलाई सोध्छु म, त्यो पनि प्रत्यक्ष कुरा
यता सुन्नु न, तपाईँ
तपाईँले दादागिरी
सोध्छु, त्यो पनि भनेको अब
दुबईदेखि बोल्दै हुनुहुन्छ।
सोधिहाल्छ
यो धेरै लम्बा चौडा कुरा नगरेर तपाईँको होइन, अनि
यो लम्बाइ चौडा कुरै होइन कि यस्तो कुरै होइन, तर लम्बाइ चौडा बनाउने कुरा नै होइन नि यो सर, तपाईँलाई नि थाहा छ यो लम्बाइ चौडा कुरै होइन।
यो अन्तिम कुरा गरौँ होइन। तपाईँले अब के ब्लक खोल्नुभयो श्रीमतीको अहिले?
मेरो अलरेडी ब्लक छ सर, यता सुन्नु, अलरेडी ब्लक छ, छैन
ब्लक यसले ब्लक गरिरहेको छ सर।
तपाईँले किन ब्लक गर्नुभएको त?
कुनै ब्लक पनि छैन।
ब्लक
तपाईँको
तपाईँ
गर्ने कारण चाहिँ के हो भनेर सोध्नु नि त सर।
किन ब्लक गरिराख्नु भएको त भन्नु न?
त्यो ब्लक यता सुन्नु सर, मैले हिजो पनि भने
अहिले मात्रै ब्लक होइन त, यसले 3 वर्ष भइसक्यो कि सर ब्लक गरेको गरेकै, अनि 6 महिना पछाडि भेट्छ, 7 महिना पछाडि भेट्छ होइन।
कुनैले नै ब्लक गरेको छैन। तपाईँले अहिले मिसकल हान्न सक्नुहुन्छ, मिसकल हान्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट उसको मोबाइलबाट उसको नम्बरबाट हान्नु नहान्ने भने कसरी थाहा?
ओ म हान्दिनँ, मिस कल हान्दिनँ। तपाईँलाई म मिस कल पनि हान्दिनँ, फोन पनि गर्दिनँ होइन। तपाईँको खुसीले खर्चहरू पठाउनु छ, मेरो छोरालाई पठाउँछ भने ठिकै छ, पठाउँदैन भने भन्नु मलाई।
अनि तपाईँ विदेशमा, यता सुन्नु न, विदेशमा तपाईँ ब्लक बुढीलाई ब्लक हान्नुको लागि विदेश गएको कि या के कता के गर्नुको लागि गएको?
ए दादा कहिले मैले ब्लक हानेको थिएँ?
हो
अस्ति भर्खर चाहिँ यता सुन्नु म भन्दैछु है, अस्ति भर्खर मैले अस्तिसम्म उहाँ त्यो कम्पनी हुने कुरा गरेको थिइनँ, सोध्नु उहाँलाई नै, उसैलाई सोध्नु, मैले कुरा गरेको थिएँ कि थिइनँ।
हो 10-15 दिन त्योभन्दा अगाडि पनि सर ब्लक गरेको थियो यसले। 10-15 दिन पछाडि फेरि फोनमा बोल्यो, अनि फेरि ब्लक गरेँ के सर।
अनि त्यहाँबाट अहिले आएर
कति चाहिँ ब्लक गर्ने के?
अनि फेरि बोलेर अहिले आएर तिमीलाई खालि पैसा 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 भन्छ, म पैसा कहाँबाट ल्याउनु?
ओ आमा
म इलिगलमा छु अहिले, मसँग काम
ल यता सुन्नु न, पैसा
हेर्नु सर,
छैन, काम छैन त म
यता सुन्नु न,
कति झुट बोल्छ हेर्नु त,
पैसा कहाँबाट ल्याएर गर्नु?
यता सुन्नु न, पैसा तपाईँ छैन भने पैसा छैन भन्नु नि, अनि किन ब्लक
बुझ्नु ल।
थाहा छ उसलाई।
हान्नु? मैले भन्नु खोजेको थियो कि तपाईँको गल्ती छैन भने ब्लक किन हान्नु?
अनि जब कलै पछि सर, कलै पछि टर्चर आउँछ, पैसाकै मात्रै आउँछ।
सर मैले पैसा त्यस्तो माग्ने पनि होइन क्या सर, म यति धेरै
उसलाई मेरो जिन्दगी त होइन त, उसलाई त पैसाकै मात्रै भेल्यु रहेछ, पैसाकै मात्रै मतलब रहेछ।
ओ
त मेरो जिन्दगी यहाँ कसरी, म इलिगलमा छु, भिसा छैन, एउटा भिजिट भिसामा छु म अर्को, अनि त्यो पनि समस्या
अनि त्यसो भने ब्लक नहान्नु नि त सर, ब्लक किन हान्नु भएको त? ब्लक चाहिँ नहान्नु न।
हो। यही कुरा गर्नुहुन्छ। उदाहरण त्यस्तो खालि उसलाई त पैसै भएपछि न मसँग पैसा छैन त पैसै पैसा घरमा यस्तो छ समस्या छ भन्छ, म कसरी फेर्नु? मसँग यहाँ काम छैन अहिले, म काम खोजीमा छु, काम कस्तो खोजिरहेको छु, अनि त्यो गर्नु पर्दैन हो।
हेर्नु त सर, यति यो मान्छेले त ल्याएर नि पाटा कसेर नि यो मान्छेलाई त मर्ने गरी हान्नु पर्ने रहेछ कि सर, साँच्चै नै भन्नु भने।
यस्तो
यता सुन्नु न,
थपक्क नेपाल आउनु है, त्यसपछि म जे गर्छ गर्छ नि।
तब उसको रिस कन्ट्रोल गर्नु, पहिला रिस कन्ट्रोल गर्नु भन्नु सर, रिस त्यस्तो छ त्यस्तो
ओ हेर्नु सर, ल ऊ हेर्नु,
यता सुन्नु न, रिस त अब छोरी मान्छेको त्यस्तै हो। अब मिडियामा आउनुको, यता सुन्नु न, मिडियामा आउनुको मुख्य समस्या र मुख्य उद्देश्य नै तपाईँलाई ब्लक हानेपछि तपाईँको श्रीमतीको केही नचलेपछि
हामीलाई नै रिस उठ्छ नि सर, त्यस्तै कुराहरू न।
एकचोटि मात्रै होइन त ब्लक गरेको, 10-15 दिन
आयो क्या मिडियामा आयो,
ए सर ब्लक
बोल्यो
न त मिडियामा आउनुको
हानेको भए ब्लक
त्यसपछि अनि फेरि
जरुरी छैन, किन आउँछ मिडियामा?
हानेको उसलाई ब्लक हानेको छैन, ब्लक हानेको भएदेखि नि उसँग कन्ट्याक्ट छ त हरेक कुरा।
ओ
त्यो अहिले काम गरिरहेको पहिला काम गरेको कम्पनीको नम्बर छ उसँग, मसँग कन्ट्याक्ट छ। ब्लक गरेँ कि मैले उसलाई छोडेको, मैले सधैँको लागि ब्लक त हानेको छैन नि।
हेलो सर, तपाईँ त्यति साह्रो झुट पनि नबोल्नु के, तपाईँको रेकर्ड भइरहेछ। अघि चाहिँ ब्लक गरेको छु भन्नुहुन्छ, अहिले
रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्,
एक एक गरी सुन्नु न सर,
तपाईँले
के फरक
उहाँको समाउनु
अघि ब्लक
पर्दैन।
क्या, एक एक
तर
गरेको छु भन्नुहुन्थ्यो, अहिले भर्खरै कहाँ ब्लक गरेको छु भन्दा तपाईँ के छिनछिनमै
पोइन्ट समाउनु न, एक एक पोइन्ट समाउनु क्या, भोलि फेरि
होइन
तपाईँले केटी फेरेको जस्तो
उहाँले सबैले काइम गर्नुहुन्छ।
हो
यो के अरे वचन फेर्नु त नमिल्ला हो कि रेकर्ड गरेको छ कि के हो कसो?
त्यो रेकर्ड उसलाई मैले भनिरहेको थिएँ त हिजो अस्ति त ब्लक गरेँ
मैले रेकर्ड गरिरहेको छु नि फेरि। तपाईँले अघि
अब उसलाई पैसा माग्यो माग्यो गऱ्यो भन्छ।
मैले 10-15 दिन, अनि उसले ब्लक गरे पनि मैले
ब्लक पक्नु, तपाईँले अघि ब्लक गर्नु यहाँ रेकर्डै थियो अघि होइन, ब्लक गरेको छु भन्नुहुन्छ, अहिले चाहिँ कहाँ ब्लक गरेको छु भनेर भन्नुहुन्छ।
ए
तपाईँ छिनछिनमै केटी फेरेको जस्तो, तपाईँ त्यो दुबईमा केटी फेरेको जस्तो कुरा फेर्दै हुनुहुन्छ त तपाईँ के हो यस्तो?
त्यो कुरा हो, त्यो भन्नु खोजेको त्यो होइन सर। मैले ब्लक गरेँ, ए परिवारले टेन्सन भयो, मैले एक दुई दिन गरेँ, तर म त कुनै टाढो गएको त होइन त। त्यो भाइहरू सबैजना यहाँ सबैजना उसको जति पनि कन्ट्याक्टको मान्छे छ, म सबैसँग बोलिरहेको छु, पहिला कम गरेको कम्पनी पनि बोलिरहेको छु, म सबै छु त।
सर त्यहाँको मान्छेहरूले सुन्दा नि तपाईँलाई के भन्छ होला साँच्ची?
के म सधैँको लागि यसरी ब्लक गरेर मैले गएको हो र? मैले सबैसँग कन्ट्याक्टमा त उसले सोध्न सक्नुहुन्छ, चर्चको मान्छेहरू सबैलाई थाहा छ, ब्लक गरेर सबै कुरा भइरहेको छ, कसरी ब्लक भयो मैले?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई चर्चको मान्छेले के भन्छ होला, अनि तपाईँको कम्पनीको मान्छेले के भन्छ होला, तपाईँलाई जति पनि चिन्ने मान्छेहरूले, तपाईँको आफन्तहरूले तपाईँलाई के भन्छ होला क्या यस्तो धेरै झुट बोल्दाखेरि चाहिँ?
कमसेकम अलिकति डर बोक्नु न, अलिकति डर बोक्नु न अलिकति।
कसैले के भन्दैन, गलत गरेको छैन। यहाँ हुने मान्छे सब डर बोक्ने कारणै छैन। मैले केही गरेकै छैन, न त कोही गरेको छु।
अनि आमामा
मैले हो घरमा श्रीमान श्रीमती हुन्छ, जसको पनि खटपट हुन्छ, थाहा छ, जसको पनि खटपट हुन्छ, रिस उठ्छ, यो उहाँ सरहरूको पनि हुन्छ होला श्रीमान श्रीमती।
ए
सरहरूको त्यो बिचमा नल्याउनु न, तपाईँ सबै तपाईँ जस्तो के अरे ऊ हुँदैन के मान्छे।
तर त्यसरी के मैले सधैँको लागि यता उ गरेको छैन नि। कुरा नबनाऊ, के कुरा नबनाऊ, तिमी धेरै तिमी घमण्डको कुराहरू नगर, जसको पनि हुन्छ श्रीमान श्रीमती, तिमी जस्तो हो।
अब यसो यता यता सुन्नु है, सबै कुरा अब बिर्सेर यो अब तपाईँले ब्लग खोलिदिनु पर्यो होइन।
म फोन गर्दिनँ सर, ल म फोन गर्दिनँ।
ए बाबा ब्लक अलरेडी खोलेकै छ, उसले नगरेपछि उसले ब्लक खोलेकै छ, अलरेडी खोलेकै छ, हिजो अस्तिदेखि नै छ, उसले गर्दैन। हो एक दुई दिन मैले गरिदिएको थिएँ।
नम्बर कतिवटा छ भने नि सर, यहाँ पनि छ नम्बर कतिवटा छ भनेर।
अब यता सुन्नु है, ब्लग खोल्नु कि त्यो तपाईँ त्यो केटी फेरे जस्तो त्यो नम्बर पनि नफेरिराख्नु, एउटा नम्बर बसे हुन्छ होला नि त, 49-50 वर्ष पुगेको एउटा
आमामा
फेरि भने पनि इन्फर्म गर्नु पर्यो।
होइन, कि त इन्फर्म गर्नु पऱ्यो यो नम्बर मेरो हो है भनेर इन्फर्म गरेको श्रीमतीलाई।
बाबा नेपाल जस्तो होइन सर, नेपाल जस्तो होइन। यहाँ आइडी नभएपछि अलरेडी ब्लक हुन्छ कि हुँदैन भन्नु त?
हिजो अस्ति फोन गर्दा चाहिँ उ गरेको है, अस्तिको दिन मैले फोन गरेँ भनेको थिएँ नि, त्यतिखेर खोलेको यो मान्छेले। नभए यसरी फोन गर्दा तपाईँलाई मैले गरेर देखाएको थिएँ नि अस्ति, अनि त्यतिखेर उठेँ त।
अस्तिको दिन होइन, कति दिन भइसक्यो खुल्लै छ।
ल यता सुन्नु है, तपाईँ त नि
सुन्नु न पहिला, उहाँको झुट चाहिँ अलिकति पक्रिनु न।
यता सुन्नु न, अब तपाईँको खास कुरो चाहिँ के रहेछ लु भन्नु त तपाईँको चाहिँ?
मेरो त के छ, मसँग म अहिले इलिगलमा छु, न त भिसा छ, कामको खोजीमा उसैलाई थाहा छ। मैले कम्पनी छोडेदेखि बल्ल बल्ल एक ठाउँ काम पाएको थिएँ, काम पाएको पनि पैसा नदिने।
हिजो अस्ति हिजो के भन्नुभयो थाहा छ सर? म काम गरिरहेको छ होइन, काम खोजेर मैले काम गरिसकेको छ भनेर भनेको छ।
बोल्नु त देऊ न, बोल्नु दिनुपर्छ, त्यहाँ बिचमा नबोल
भन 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 न, भन्नु त, भन्नु त।
होइन। अनि जब म त्यो कम्पनी छोडेँ होइन, म प्रत्यक्ष पहिलादेखि भन्दैछु है, उसले भन 20,000 लिएर आयो भन, ओके होइन, उसले 20,000 लिएर आयो भन, 20,000 मैले उसलाई थाहा छ, उसलाई त थाहा छैन, तर यहाँ हामी सबैलाई थाहा छ। मैले बच्चाहरूलाई नि भने त्यतिखेर 6,000 यसरी खाइदियो, म पोल्यान्ड जान्छु भनेर मैले यस्तै एप्लाई गरेको थिएँ, 6,000 खाइदियो भनेर त्यो गरेको थिएँ होइन।
कसरी खाएको छैन सर? यो मान्छेको एउटा कुरा नसुन्नु तपाईँले, यो मान्छेको कुरा सुन्दै नसुन्नु क्या। म मूर्ख भनेको मूर्ख पनि होइन, म झुट पनि होइन क्या।
हो कुरा किन कुरा सुन्नु, मैले अनि हामी पोल्यान्ड जाने भनेर 6,000 यहाँ वर्ल्ड खै के भन्ने कम्पनी तपाईँ बोल्नु त दिँदैन बोल्नु, अनि त्यो गर।
ल त्यो पोल्यान्डको मान्छेलाई के हो भनेर सोध्नु नि त।
अनि मैले 6 महिना काम नगरेर 6-7 महिना कति 8 महिना मैले बसेर खाँदा यहाँको कति महँगाइ बसेर खाएँ, अनि काम खोजीमा हिँडेँ, अनि 4
तपाईँलाई यता
गीतालाई खुवाएँ भन्नु न, गीतालाई सिक्री बनाइदिएर
भिजिट भिसा लगाएको, 4वटा भिजिट 1250 1250 लिएको भयो।
पक्नु पक्नु ल, तपाईँको कुरा बुझेँ मैले है, तपाईँको कुरा बुझेँ। जस्तै तपाईँ इलिगलमै जानुपर्ने के थियो? तपाईँको घर नेपालमा छैन कि तपाईँको घर दुबई हो कि? तपाईँ त्यति भिसा सकेर अब खुरुक्कै नेपाल आउनु नि त तपाईँ।
होइन इलिगलमा जानुपर्ने भनेको
अनि तपाईँको घर रहेछ, तपाईँको थर रहेछ, तपाईँ किन चाहिँ
आउनु भन्नु नि त, आउनु भन्नु।
इलिगलमा चाहिँ किन बसेको
इलिगलमा होइन, त्यो
यहीँ आएर निर्णय
भन्नु त?
पहिलाको कुरो होइन, पहिलाको कुरो इलिगल होइन।
गरौँला।
अहिले भर्खरको कुरो अस्ति नोभेम्बर 9 तारिक आयो, डिसेम्बर 9 तारिक मेरो भिजिट भिसा।
तपाईँलाई तपाईँको श्रीमतीले इलिगल जा अनि पैसा कमा भनेको त होइन होला कि भन्यो?
अनि त्यहाँ गएर चाहिँ म के गर्नु सर, म कति दिन त्यो घरको टेन्सन लिनु, त्यत्रो ऋण त मैले सोचेको थिएँ ब्याङ्कको मात्रै छ भनेर, तर ऋण त कति बनाएको रहेछ त्यो 16-17 लाख ऋण बनाएको रहेछ।
यसले ऋण तिर्दिनँ भनेर भनेको छ सर।
मैले त खालि ब्याङ्कको मात्रै भनेको थिएँ मलाई पहिला।
ए हो, हेर्नु है त, ओ हेर्नु है त, अब कति धेरै झुट बोल्नुहुन्छ है।
अब तपाईँले ब्लक गरिराख्यो भने त्यो घर पनि लोनले लान्छ अरे।
अब नसकेपछि के गर्नु त सर, म बच्चाहरूले हेरिदिँदैन, न त बच्चाहरूलाई त्यत्रो गरेर हुर्कायो पढायो, त्यत्रो बोर्डिङ स्कुल एसएलसी जो पढायो त्यो खर्च, अनि त्यत्रो गरेपछि बच्चाहरूले नहेर्दैन। म एउटाले न त काम छ न के गर्छ, बल्ल बल्ल हिजो अस्तिदेखि मैले हिजो पनि भने तपाईँलाई, मैले बल्ल बल्ल काम पाएको छु, यो पनि रेस्टुरेन्टमा काम पाएको छु, तपाईँलाई थाहा छ, फुर्सद हुँदैन।
काममा लागेको छैन भनेको कि होइन भन्नु त।
अनि 9 तारिकदेखि मेरो भिजिट भिसा के अरे पुरानो पासपोर्टमा भिजिट भिसा लाग्दैन, पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। अनि अहिले त्यो भिजिट नलागेपछि अनि इलिगल भएन।
अब तपाईँ गीतासँग बस्ने कि तपाईँको यता श्रीमतीसँग बस्ने भन्नुहोस् त?
गीतासँग त कहिले मैले गीतासँग कहिले कति महिना 6 महिना भइसक्यो छोडेको, र पनि उसले चाहिँ त्यो अर्काको कुरा मेन सर, अर्काको कुरा सुन्ने होइन के, अर्काको कुरा सुन्यो भने सबै घरबार बिग्रिन्छ।
हो सेम टाइममा उ गरिरहेको छ।
म भन्दैछु पहिल्यैदेखि नै उसलाई पनि भनेको, अर्का
घरबार बिगारे त तपाईँले काम गर्नुभएको छ, अनि अब कसलाई भन्नु?
बिगारेको छैन त्यो, अर्काको कुरा सुनेपछि ऊ त्यसरी बिग्रेको हो, केही पनि बिग्रेको छैन।
ए अनि विदेश अनि दुबई जाँदाखेरि चाहिँ तपाईँले अनि केटी खेलाइरहनुपर्छ श्रीमतीलाई भुलेर छोराछोरीहरूलाई।
अर्काको कुरा सुन्नु खै कसैले खेलाएको छैन सर, खेलाएको त थिएन
ए
हेर्नु है त,
एउटा त।
त्यो 6 महिना चाहिँ त्यो गीतालाई फसाएको भने गीताले भनिरहेको छ भिडियोमा सेम, तपाईँ त्यस्तो झुट नबोल्नु न।
अनि त्यो त मैले नि स्वीकारेको छु नि, त्यो एउटा त मैले नि स्वीकारेको छु नि, तर उसले भनेको छ हजारौँ हजार कहाँबाट के भएको त्यो
एकजना मात्रै होइन सर, उसको त कति कतिवटा।
अब अर्को केटी नै खेलाउनु नि त, त्यसो गर्दा मजा नै आउँछ होइन।
उसले भनेको छ त्यो हरेक एक
अब यता श्रीमती पनि अब रिसाइरहेछ, घरबार बिग्रिन्छ, अनि त्यो त के मजा भयो? तपाईँलाई मजा आउँछ भने त्यसो गर्नु नि त। अब
अब घरबाट बिग्रिन्छ भनेर के मैले अब त्यो केटी खेलाएर हिँडेको नि थिएन। यो एउटा मैले भन्दैछु सरहरूलाई, मैले एउटा हो यो मैले उसलाई भयो त्यो पनि उसले
अनि गीतालाई त्यो पुरा फ्राई के अरे फ्राई दिएको, त्यो लगिदिएको गीतालाई।
ए उसको सुनहरू दिएको,
ए
अँ अँ
त्यो छैन छैन, त्यस्तो केही पनि दिएको छैन।
नयाँ ड्रेसहरू किनिदिने, त्यस्तो गर्ने, अनि त्यो के
तपाईँ आफै हिसाबले कसैले सुन पनि दिएको होइन, कसैले दिएको छैन।
अँ अँ त्यो चाहिँ के गरेको त्यो? त्यो पुरा फ्राई सराई गरेर अनि गीताको घरमा जानुहुन्थ्यो र
के
ए मासु मासुमा गीतालाई होइन सर, उसले कतिवटा केटीलाई खुवाउँछ कि गीतालाई
मासु फ्राई गरेर त्यो चाहिँ
खै त्यो चाहिँ
अनि
खुवायो भनेर भनेको छैन।
उसलाई कसले भनेको छ, उसलाई कसले भनेको छ, त्यो मान्छे मलाई नि चाहिन्छ त्यस्तो
त्यो चाहिँ नयाँ लेटेस्ट जस्तो लाग्यो क्या तपाईँको चाहिँ, दुबईमा चाहिँ लेटेस्ट जस्तो लाग्यो त्यो चाहिँ, पुरै मासु फ्राई गरेर केटीहरूलाई पुऱ्याइदिने पुरा लेटेस्ट जस्तो लाग्यो त्यो।
होइन होइन होइन, तपाईँहरू त्यो मान्छे तपाईँ हो त्यो कुरा सुन्नुहुन्छ तपाईँ पनि, त्यसरी मेरो नि कुरा सुन्नुहोस्। त्यो मान्छे को हो मेरो नि प्रत्यक्ष ल्याउनुपर्छ तपाईँहरूले।
होइन होइन
यस्तै कुरा एकतर्फी मात्रै कुरा मेरो नि कुरा मलाई नि चाहिन्छ।
Hello
त्यो मान्छे कसले ल्याएको कसरी भनेको मलाई नि चाहिन्छ त्यो रेकर्डहरू।
hello hello
त्यसरी कुन चाहिँ मान्छेले के गरेको त्यो तपाईँले त्यहाँ मात्रै सुन्ने होइन, तपाईँ मिडिया दुईतर्फी कुरा सुन्नुपर्छ।
होइन, तपाईँको त कुरा सुनिरहेको छ त, दुई तर्फीको त
अनि कसरी अर्का कुरा सुन्ने?
hello हेलो.
भइरहेछ त अहिले त, हो कि भन्नु न।
हजुर दुईतर्फी भएको छ, तर उसले चाहिँ यहाँ दुनियाँ अर्का मान्छे दुनियाँ कस्तो छ अहिले, दुनियाँ कस्तो छ, मान्छे भड्काउनेहरू छ, दुनियाँ झैँ झगडा गराउनेहरू छ। अर्का कुरा सुन्ने मात्रै होइन सर। यहाँ म कसरी म के थियो, म दुनियाँलाई मासु फ्राई गरेर उ गरेर लाने मान्छे त कहिले कहिले लगेको छु, त्यो मान्छे नि मलाई प्रत्यक्ष चाहिन्छ। त्यसो भने कसले भनेको छ उसलाई?
अब यहाँ तपाईँको मैले भनेको होइन, तपाईँको श्रीमतीले भनेको।
हो उसलाई ल्याउनु लाउनु पऱ्यो नि त, मान्छे ल्याउनु लाउनु पऱ्यो, झिकाउनु लाउनु पऱ्यो। मेरो प्रत्यक्ष मैले कहिले ल्याएर त्यस्तो मान्छेहरू कुरा लाउने मान्छेहरू मेरो सरले ल्याउनु पऱ्यो।
कहिले गरेको भन्नु त त्यो मासु फ्राई चाहिँ कहिले?
हरेक बिहिबार सर यो मान्छेले काम गर्दैन थियो अरे क्या, हरेक बिहिबार काम
कसले भनेको उसलाई त्यो
अरेको कुरामा नजानु तपाईँ, कसले भनेको, कसले भनेको?
गर्दैन थियो अरे होइन? त्यहाँ काम गर्ने मान्छेहरू छ नि त दाइ, के एकजना मात्रै झुट बोल्छ?
अरेको कुरामा नजानुहोस् अहिले पनि। होइन
सबैले बोलेपछि फरी दाई, मैले फरी दाईले होइन।
सर सर मैले फरिदाई होइन, फरिदाई कम्पनीमा काम गर्ने मान्छे हो म।
हेलो हेलो सर, सर, हाँ हम मीडिया में है, मैं सीता,
तपाईँहरू आउनुहोस्, म त्यो कम्पनीमा काम गर्छु कि गर्दैन म
हम इधर मीडिया में बात किया। और फरी दाई किधर है?
हाँ, वो क्लीनिंग कर रहा होगा।
क्लीनिंग कर रहा है सर। ये डम्बर है ना, बहुत झूठ बोलता है वो बच्चे। मेरा के तुम्हारा नहीं बोला था ना आपने एक बार, किस किसका साथ बोला?
निरंजन फरी है, फरी फरी, ओके ओके।
वो बहुत बहुत झूठ बोलता है। अभी अब मीडिया में बहुत झूठ बोलता है, देखो आप भी न्यूज़ उधर।
नै मलाई नै कुरा गर्नु, आफू मात्रै कुरा गर्नु हुँदैन, म पनि कुरा गर्छु मान्छेसँग।
थोड़ा
फरी हो भन्नु त, फरी भन्नु, भन्नु न।
फरी को बोलो कि मेरे पास
हेलो
भेज रहा, आ रहा है।
सर, सर
हाँ, बोलिए, मैं बुला रहा। हाँ बोलिए बोलिए ना, कैसे हैं, क्या हो गया?
इधर सुनो ना,
हाँ
हम हाँ इधर मीडिया में है हम, और वो बोलता है वो हम कुछ भी नहीं बोला।
ठीक है, मैं फरी को भी बुला रहा,
हाँ बोलो ना फरीका।
मैं फरी को भी रूम से बुला, नहीं हम बुला रहे हैं, अभी आ रहा है।
ओके। और कांसा है भी है तो कांसा भी उधर बोलो।
बोल रहा है।
हाँ सब बोलो उधर, इन आप लोग का उधर का,
हाँ हाँ, अभी आया मैं जरा।
हाँ, सब लोग का बोलो। हाँ मेरा बच्चा नहीं है, किस किस का बोला इसने।
किसको किसको बोला मैले मासु दिएको कान्छाहरूलाई
दाई नमस्कार, दाई नमस्कार, दाई नमस्कार।
हेलो, नमस्कार बहिनी। नमस्कार।
यहाँ सुन्नु न, यहाँ डम्बर छ नि, के अरे मसँग पुरा झुट बोलेर यहाँ कुरा गर्दैछ के,
हजुर।
कुरा गर्नु पर्छ है। तर म
यहाँ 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 सुनिरहेछ के, एकदम झुट बोलिरहेछ होइन डम्बर। अनि मेरो छोरा होइन भनेर त्यहाँ भन्यो भनेर भन्दाखेरि होइन, के अरे मैले त्यस्तो भनेको छैन भनेर भन्छ क्या। अनि यत्रो यत्रो मासुको पिसहरू बनाएर अनि के अरे माछाहरू फ्राई गरेर हरेक के अरे बिहिबार काम गर्दैन भन्दाखेरि मैले गरेकै छैन भनेर पुरा मलाई यहाँ झुट निकालिरहेछ कि दाइ। सत्य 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 तथ्य के हो भन्नु त दाइ?
पनि जान्छु, म पनि जान्छु भोलि त्यो उहाँलाई गएर भेट्छु।
अब मैले अब हामीसँग त्यो अब छोरा
ल
भने अब त्यो आएन है। अब अरे कुरा सुने म चाहिँ डाइरेक्ट उ म भएन। त्यही हो, अब फोन चाहिँ अब बाहिर बसेर निकै लामो गर्थेँ, तपाईँसँग गर्थेँ कि अरूसँग गर्थेँ होइन।
अँ
ल रातभरि रातभरि बिहानभरि फोन चाहिँ बाहिर बसेर गर्थेँ, अर्कोसँग गर्थेँ भन्न त्यहाँनिर।
हजुर
अब मेरो रुममा अलिक परेँ, यहाँ यतै रुमको मान्छेलाई थाहा होला कि म त अलिक परै पर्थेँ कि भनेर मैले लाग्थेँ कि।
हजुर अँ दाइ तपाईँले कति घन्टा सम्झाउनु भयो उहाँलाई?
सम्झाउनु मैले तपाईँले भनेर लगाएर एक दिन माथि गएर सम्झाएको हो कि छतमा बसेर नगर
हजुर अँ उहाँले टेर्नु भयो त?
खै अब गर्नु भयो टेर्नु भयो भने त अब के गर्नु भनिहालेँ मैले त।
अनि दाइ अनि त्यहाँ त्यो इन्डियनहरूलाई पनि सबैलाई सोध्नुपर्ने कसलाई चाहिँ भनेछ कि त्यो बच्चा मेरो होइन भनेर कसलाई को कसलाई भनेको रहेछ क्या? कान्छा दाइले पनि, कान्छा भाइले पनि सुनेको थियो होइन, सबैले सुनेको थियो। अहिले होइन मैले भनेको छैन त, तेरो मुखै नराम्रो भनेर मसँग पुरा बाजिरहेछ क्या दाइ। सबै मेरो झुट उसले मेरो झुट निकालिरहेको छ क्या उसले।
होइन म यस्तो क्या कोसँग भनेपछि चाहिँ मैले अरे अरे यस्तो त भन्थ्यो अरे डम्बरले भनेर अरे अरे सुन्दा मसँग डायरी चाहिँ मलाई डराउँथ्यो कि मसँग त त्यहाँ म उता आज पनि त्यहाँ फोन गरेर देखेँ बस्यो भने मलाई त उसले देखेन भन्थ्यो हो, देख्यो भने मलाई देखेपछि उठेर भित्र बस्थेँ कि।
हजुर। हजुर।
अनि मसँग त्यहाँ त्यस्तो कुरा गफै नगर्नु मसँग त।
अँ।
मैले एकदिन तपाईँले भनेर ल छतमा गएर फोन गरिदिएँ, दोहोरो गफ गरेँ होइन क्या, अँ भन्दै सुन्दै बसेको भोलि भरे दशा बस्थेँ फेरि।
अँ। अस्ति भर्खर पनि के दाइ त्यहाँ के अरे त्यो उसँग बसिरहेको छ नि त्यो के अरे म्यानेजर कि कोसँग हो, त्यसको एनिभर्सरी हो भनेर गएँ के यो मान्छे। त भरे मैले त्यहाँ सोद्धाखेरि एनिभर्सरी पनि होइन रहेछ होइन, अनि त्यहाँ गएको पनि होइन के यो मान्छे। अनि कहाँसम्म झुट बोल्दैछ क्या हेर्नु न दाइ, मलाई यति झुट बोलेर यहाँ अहिले यस्तो उ गरिराखेको छ क्या यो मान्छेले।
हाम्रो क्याम्पमा आएको रे,
क्याम्पमा होइन त्यो ऊ के अरे त्यही अहिले मैले फोन लानु भनेको त्यहाँ सँगै बसेको छ नि एकजना।
हाम्रो क्याम्प अहिले फोन तपाईँले फोन लगाएको उयो मान्छे
हजुर। त्यो मान्छेसँग बस्ने एउटा ऊ छ नि के अरे त्यो राम होइन के पो भन्दै थियो त्यसको नाम, अनि त्यसको एनिभर्सरी हो भनेर ऊ गयो होइन। अनि ठिकै छ नि त, गिफ्ट लगिदिनु नि त साथीलाई, त्यतिकै किन जानु भनेर मैले भनेँ के। अनि भरे त होइन रहेछ, मैले फोन गरेर सोद्धाखेरि।
त्यही त झुटो बोल्नु सबै बोलेर गरेको त हो नि। अब यहाँ कहाँ हामी त क्याम्पमा आएको थियो। हेलो,
हजुर दाइ।
यहाँ होइन।
हो तपाईँलाई फोन गरेर गाली गर्छु थर्काउँछु भन्दैछ क्या दाइ, फरि दाइ।
मलाई
अँ तपाईँलाई थर्काउँछु रे फोन गरेर, मैले त्यहाँ के के गरेको छ र कसलाई के गरेको छ भनेर पुरा ठुल्ठुलो कुरा गरिरहेको छ क्या। कम्पनीको सबैजना मान्छेलाई थाहा छ उसको बानी कस्तो छ भनेर। तपाईँलाई साफै गाली गरिराखेको छ कि।
मलाई फोन गरेको गरेर थर्काउनु भनेर मैले के भनेर चाहिँ मैले अब के भनेर मैले जस्तो यही कहाँ छ हामी भेट्न आउँदैन आज त्यो कहाँ बसेको छ हामी भेट्नै जान्छ भन्नु त।
अँ भेट्न जानु रे त्यहाँ कम्पनीको मान्छेसँग भेट्न जानु न।
मैले थर्काउँछु भनेर अहिले मैले थर्काउँछु
अँ
त्यहाँ आउनु भन्नु त्यहाँ ऊ हामीले बोलायो भने यहाँ आज छुट्टी छ, आज कहाँ भेट्ने के हो, यहाँ आउनु थर्काउनु केही फोनमा के बोल्नु पर्छ, सामने आएर बोल्नु भन त।
अनि पो त।
गर्दै गर्दै आफू हामीलाई के उसको आफ्नो घरबार सम्हाल्न नसक्ने अर्कालाई के थर्काउनु पऱ्यो। हामीले त्यो देख्यो अब त्यही भनिदियो मैले अब बाहिर बसेर फोन गर्थेँ मलाई देख्यो भने भित्र बस्थेँ के अरे।
अँ।
त्यहाँदेखि तपाईँले भनेर उयो भएर मैले गएर छतमा गएर किन यसरी घरबार बिगारेको के के भन्दाखेरि अब उसले मसँग चाहिँ दोहोरो जगाउने ल ल दाइ म अब फोन गर्छु।
देवेन्द्र सर, तपाईँ कस्तो कुरा यता पनि मलाई नि दिन्न, म पनि बोल्नु पऱ्यो नि, उसले मात्रै म यहाँ बोलेको म पनि सोध्छु नि त्यो दाइलाई।
ल ल ल ल ल ल ल ल सुन्नु, ल ल ल सुन्नु, फरी फरी
कम्पनी बोल्दैन।
ल होइन, त्यो दाइलाई दिन्न, त्यो दाइलाई दिन्न, म दाइसँग कुरा गर्छु।
ल ल ल ल फरी ल दुबईदेखि नै तपाईँ दुबई ल बोल्नु।
भन्नु न भन्नु डम्बर भन के हो यहाँ?
हेलो
ल
हेलो,
हजुर बोल्दैछु म सुन्दैछु। हजुर बोल।
हरि दाइ, हरि दाइ, हरि दाइ,
भन।
मैले अहिले तपाईँलाई मैले त्यो सीताले भनिरहेको छु, मैले तपाईँलाई थर्काउँछु, मैले गाली गर्छु, मैले थर्काउँछु भनेर उसले भनिरहेको छ। मैले त्यस्तो भनेको नै छैन। र अनि अर्को कुरा, मैले डेली तपाईँहरूले त्यहाँ भन्नुहुन्थ्यो अरे मैले त्यो बिहिबार ड्युटी गर्दैन, डेली बाहिर जान्छ भनेर भन्नुहुन्थ्यो अरे। मैले कुन दिन चाहिँ त्यसरी ड्युटी नगरी म बाहिर गएँ? म यहीँ छु, बर्दुबईमा छु, तपाईँहरू भेटौँ, आउँ, सल्लाह गरौँ अनि कस्तो के भनेर चाहिँ मैले बच्चालाई बच्चा होइन भनेर मैले पासी पासी खराइदिएको थियो।
होइन मैले यहाँ त
मेरो बच्चाको युनिभर्सिटी यो बच्चाको बच्चा मेरो बच्चा जन्मेको भनेर भनेको थिएँ कि थिइनँ?
अब हामीले जो देखेको त्यहाँ त्यो मैले बहिनीले भनेर मैले तिमीलाई गएर छतमा गएर सम्झाएको होइन।
पक्नु पक्नु,
कुरै बुझेको छैन के भनेको।
यता सुन्नु न, फरी दाइले बोल्छ अब, भन्नुहोस् फरी दाइ तपाईँ।
त्यही त मैले के अरे छतमा गएर एक दिन बहिनी उयो यसो यसो भयो दाइ के गर्ने भनेर मेरो नम्बर कसले दिएर मलाई त्यो सम्पर्कै थिएन। अनि उहाँले फोन गरेर यस्तो यस्तो भयो डम्बरलाई सम्झाउनु न तपाईँले भने मान्छ अरे भन्नुभयो। अनि मैले गएर बोलाएर ल छतमा गएर निकै बेर झन्डै आधा घन्टा एक घन्टा जति बसेर गफ गरियो है।
मसँग बोल्न लाउनु न, मसँग बोल्न लाउनु न हरि दाईलाई।
गफ गरियो ल ल भने ल ल दाइ म सम्झेर आफ्नो घरको भनेर त्यतिकै सम्झाएर आएँ मैले।
म भन्छु कि हरि दाई,
त्यहाँबाट फेरि
हरि दाई यता सुन्नु, यता सुन्नु हरि दाई, तपाईँ सुन्नुभएको छैन?
अनि मैले भनेको त्यो ल भनेको हजुर मैले भनेको त्यही हो। हेलो
यता सुन्नु है,
मलाई पनि बोल्नु दिन्न, मलाई बोल्नु
जे होस् हाम्रो डम्बरले चाहिँ अब यहाँ बहिनीले भनेको अनुसार चाहिँ धेरै लामो फोन गर्ने, बिहिबार बिहिबार यसो के अरे जाने यसो त गर्नुहुन्थ्यो रहेछ नि फरी दाइ होइन?
लाउनु न भाइ, तपाईँ कस्तो कुरा गर्नु?
होइन
होइन यस्तो भयो के मेरो चाहिँ रुम उसको रुम अन्त मेरो रुम टाढै पर्ने उता। मैले त्यति के अरू कुरा सुने मलाई देखेपछि बाहिर बसेर फोन गरेको थिएँ, मलाई देखेर फुत्त भित्र बस्थेँ म, मेरो सामने मसँग गर्दैन थियो फोन, मलाई देखेपछि बात गर्दैछ कति बस्यो, मैले त्यस्तो देख्न पर्ने। म उता आउँदाखेरि बाटो पर्दाखेरि मलाई देखेर भित्र बस्थ्यो भने
ए ए अँ ल ल कुरा बुझेँ मैले। लु तपाईँलाई मैले राखेँ कि यहाँ म पर डमरसँग कुरा गर्छु।
मैले
मलाई कुरा गराउन लाउनु, मलाई कुरा गराउन लाउनु, तपाईँले मलाई कुरा।
हजुर
तपाईँ यता सुन्नु, के तपाईँ यहाँ सुनिरहन्छ फरिदाईको कुरा सुनिरहनुहुन्छ तपाईँ जहिले पनि बिजी, फोनमा बिजी अरे के श्रीमतीलाई फोन गर्नुहुन्थ्यो तपाईँ? डमर सर
त्यही त फरिदाईलाई मलाई कुरा गर्न लाउनु न। फरिदाईले तपाईँले उताको मात्रै कुरा, मसँग कुरा गर्छु, म युनिभर्सिटी कसकोमा गएको रहेछु र
त्यहाँ अनि यहाँ छ त, लाइनमै छ त फरिदाई अनि।
सुनिरहेको तिमीले बोला मैले सुने, मैले बोला उसले सुनेको।
के गरेको रहेछु म त्यो पनि उसलाई बताउन चाहन्छु नि सबै कुरा। म उसले तपाईँले त चिन्नु भएको छैन त्यो मान्छेलाई, म ऊ त्यो फरिदाईले चिन्नुहुन्छ। अनि फरिदाईसँग कुरा गरेर यस्तो यस्तो भनेको भनेर म प्रबललाई दिन लाउँछु। प्रबलले चाहिँ हामीले पहिला जुन काम गरेको कर्पोरेसन मिसिनमा काम गरेको।